राष्ट्र सेवा दल विधेयकबारे केही मानिसले सामाजिक सञ्जालमा एउटा विचित्रको चित्र बनाउन खोजेको देखिन्छ। अरू मानिसले मात्रै होइन, कतिपय माननीयज्यूहरूले पनि लेखेको देखिन्छ। मानौ सरकारले विद्यालयका विद्यार्थीलाई युद्धका लागि भर्ती गर्न लागेको हो। म स्पष्ट भन्न चाहन्छु, यो भ्रम हो, अतिरञ्जना हो, राष्ट्र निर्माणको अवधारणामाथि अविश्वास हो। यो विधेयकको मूल उद्देश्य बन्दुक बोकाउने होइन, जिम्मेवारी बोकाउने हो। अनुशासन, इमान्दारी, स्वाभिमान, सेवाभाव, राष्ट्रिय एकता र नेतृत्व क्षमता विकास गर्ने कार्यक्रमलाई सैन्यकरण भनेर चित्रित गर्नु भनेको स्काउट, स्वयंसेवा, विपद व्यवस्थापन र नागरिक उत्तरदायित्वको सम्पूर्ण अवधारणालाई अस्वीकार गर्नु हो। आज संसारका धेरै युवालाई विपद उद्धार, प्राथमिक उपचार, सामुदायिक सेवा, पर्यावरण संरक्षण, राष्ट्रिय सङ्कट व्यवस्थापन र नागरिक नेतृत्वको तालिम दिइन्छ। के ती सबै देश सैन्य राज्य हुन्? यदि बाढी आउँदा उद्धार गर्न सक्ने, भूकम्प आउँदा सङ्गठित रूपमा सहयोग गर्न सक्ने, महामारीमा स्वयंसेवक बन्न सक्ने नागरिक तयार गर्नु सैन्यकरण हो भने हामीले नागरिक उत्तरदायित्व भन्ने शब्द नै हटाइदिए हुन्छ। विधेयकमा स्पष्ट रूपमा राष्ट्रिय सेवा, विपद व्यवस्थापन, पूर्वाधार सहयोग, वातावरण संरक्षण, संस्कृति सम्पदा संरक्षण र सामाजिक सेवाको क्षेत्रमा उल्लेख छन्। आलोचकहरूले यी सबै छोडेर सुरक्षा शब्द मात्रै समातेका छन्। राष्ट्रको सुरक्षा केवल बन्दुकले हुँदैन, सङ्गठित, अनुशासित र जिम्मेवार नागरिकबाट पनि हुन्छ। म अर्को प्रश्न पनि गर्न चाहन्छु, हामी युवालाई के सिकाउन चाहन्छौँ? केवल परीक्षा पास गर्ने कला कि सङ्कटमा समाजका लागि उभिने संस्कार? राष्ट्रप्रेम भाषणले होइन, अभ्यासले निर्माण हुन्छ। सेवाभाव किताबमा पढेर होइन, सामूहिक कार्यबाट विकसित हुन्छ। यस विधेयकलाई 2027 सालको ऐनसँग जोडेर डर फैल्याउने प्रयास भइरहेको छ, तर आजको लोकतान्त्रिक नेपालमा कुनै पनि कानुन संविधानभन्दा माथि छैन। नागरिक अधिकार, स्वतन्त्रता र कानुनी संरक्षण संविधानले सुनिश्चित गरेको छ। त्यसैले भोलि सबैलाई जबरजस्ती सैनिक बनाइन्छ भन्ने प्रचार राजनीतिक उत्तेजना त हुन सक्छ, कानुनी सत्य होइन। सम्माननीय सभामुख महोदय, राष्ट्र निर्माणका लागि चरित्रवान, अनुशासित र सेवाभावी पुस्ता आवश्यक छ। यो विधेयक त्यही दिशाको प्रयास हो। कमजोरी छन् भने संशोधन गरौँ, स्पष्टता थपौँ, निगरानी बलियो बनाौँ, तर डर, भ्रम र अफवाहका आधारमा राष्ट्रलाई आवश्यक नागरिक सेवा कार्यक्रमलाई नै बदनाम गर्ने राजनीति बन्द गरौँ। हामी युद्धका लागि होइन, जिम्मेवार नागरिकका लागि तालिम चाहन्छौँ। हामी बन्दुकभन्दा ठुलो शक्ति, सचेत, सङ्गठित र राष्ट्रप्रति समर्पित युवा शक्ति निर्माण गर्न चाहन्छौँ। धन्यवाद।
मान्य सदस्य जनक सिंह धामी, त्यसपछि मान्य सदस्य परशुराम तामाङ।
सम्माननीय सभामुख महोदय, विद्यमान राष्ट्रिय सेवा दल 2027 प्रतिस्थापन गरी राष्ट्रिय सेवा दल विधेयक 2083 सरकारले ल्याउन लागेकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। यसै विधेयक सम्बन्धी सम्मानित सदनमा छलफलको क्रममा आफ्ना केही धारणाहरू राख्न गइरहेको छु। राष्ट्रिय सेवा दलले राष्ट्रिय सेवाको भावना र उच्च मनोबल सहितको मानव स्रोत तयार गर्ने तथा राष्ट्रिय एकता र सुरक्षालाई मजबुत बनाउने छ भन्ने मैले बुझेको छु। हिजोका दिन ऐन नियम कानुनहरू समय परिस्थिति अनुसार बदल्ने तथा परिमार्जन गर्नुपर्ने आवश्यकता अनुरूप नै यो विधेयक पनि आएको छ। यो ऐन मात्रै प्रतिस्थापन गरेर पुग्दैन, यस्ता कयौँ ऐनहरू प्रतिस्थापन गरेर नयाँ ऐनहरू ल्याउनु पर्ने आवश्यकता पनि छ। खास गरी यो विधेयकले विद्यालयका विद्यार्थीहरू मार्फत देशप्रेम, जनसेवा, राष्ट्रिय एकताको भावनालाई जगाई नैतिक र अनुशासित बनाउने नीति स्वागतयोग्य छ। म यो विधेयकको समर्थनमा मत जाहेर गर्दछु, जो हिजोका दिनमा पनि निरन्तर रूपमा विद्यालयहरूमा चलिआएको छ, जसलाई हामी एनसिसीका रूपमा पनि बुझ्ने गरेका थियौँ। देश र समाज निर्माण गर्ने भविष्यका कर्णधार आजको किशोर किशोरीहरू भएकोले विद्यालय तथा घरमा सुसंस्कृत, अनुशासित र योग्य जनशक्ति निर्माण गर्नु पनि आजको आवश्यकता हो। पहिलो र दोस्रो विश्वयुद्धपछि अधिकांश देशहरूले प्रत्येक नागरिकले अनिवार्य रूपमा सैनिक तालिम लिनुपर्ने व्यवस्था गरेका छन्, जो अहिले पनि निरन्तर छ। हाम्रो देशमा पनि यो कुरालाई मध्यनजर गर्दै फरक ढङ्गले उही उद्देश्यका लागि सेवादलको अवधारणा लिएको हो कि भन्ने पनि मैले बुझेको छु।
यो सेवादलले सुरक्षा, अनुशासन, नैतिक पाठ सिक्ने मात्र नभई सार्वजनिक सेवा, पूर्वाधार विकास, विपद व्यवस्थापन, महामारी नियन्त्रण, प्रकृति तथा पर्यावरण संरक्षण, संस्कृति तथा सम्पदा संरक्षण एवं सम्वर्धन, सुरक्षा सेवा, खेलकुद तथा आवश्यक सबै क्षेत्रमा काम गर्ने वृहत उद्देश्य पनि लिएको छ। राष्ट्रिय सेवादल विधेयकमा संस्थाको सबै पुनर्संरचना गरिने देखिएकोले समय परिस्थिति अनुसार यो विधेयक उपयुक्त ठान्दछु। यस विधेयकमा केवल विद्यार्थी केन्द्रित मात्र नीति देखिएको सहभागी हुन्छ भने सबै उमेर समूहलाई यसमा सहभागी गराउने नीति बनाउँदा उचित नै होला जस्तो लाग्छ। यो विधेयक ऐनमा परिणत भएर नियमावली र कार्यविधि बनाउने बेला संस्था थायी रूपमा बलियो र प्रभावकारी र पारदर्शी ढङ्गले अगाडि बढ्ने कुराहरूलाई महत्त्वका साथ राखियोस्। धन्यवाद।
मान्य सदस्य परशुराम तामाङ, त्यसपछि मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सभामुख महोदय, राष्ट्रिय सेवा दल ऐन 2027लाई प्रतिस्थापन गर्ने गरी आएको विधेयक छ। खास गरिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि 27 सालको ऐनलाई प्रस्थापन के अरे विस्थापन गरेर बनाउन लागेको र खास गरिकन नेपालको संविधानको धारा 51 खण्ड क को आधार खण्ड क को 6 लाई आधार बनाएर ल्याइएको जुन विधेयक छ, सैद्धान्तिक रूपमा यसप्रति मेरो सहमति छ। तर एउटा शङ्का यसमा उत्पन्न हुन्छ, त्यो के हो भन्दाखेरि त्यसमा दुईटा कुरा हामीले गम्भीर रूपमा सोच्नुपर्नेछ। पहिलो कुरा चाहिँ के हो भने यसमा 6 सदस्यीय निर्देशक समिति बनाइएको छ, त्यसमा 3 जना सेनाका व्यक्तिहरू छन्। त्यसकारण यो एउटा गम्भीर कुरा यो हो। दोस्रो कुरा के छ भन्दाखेरि विशेष परिस्थिति र युद्ध वा आन्तरिक द्वन्द्वको समयमा पनि यसलाई प्रयोग गर्न सकिने भनिएको छ। त्यसले चाहिँ कतै हामी तपाईँको सैनिकीकरण अथवा यो सेवालाई अलिक भिन्न तरिकाले प्रयोग गर्नको लागि यसलाई सर्वसत्तावादलाई हाबी बनाउने दृष्टिकोणले यसलाई प्रयोग हुन्छ कि भन्ने आशंका यसले जन्माउँछ। त्यसो भएको हुनाले मैले यो शङ्काको लाभ पनि दिन्छु, तर के हो भन्दाखेरि यो गम्भीर कुरा भएको हुनाले यसलाई हामीले समितिमा लगेर विशेष रूपमा छलफल गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसो भएको हुनाले मैले त्यहाँ अर्को एउटा कुरा थप्ने कुरा देखेको छु, त्यो के हो भन्दाखेरि चाहिँ हामीले त्यहाँ एउटा क्लज राख्नु पर्थ्यो। त्यो के हो भन्दाखेरि यो दलमा भर्ना भएको कारणले कसैलाई पनि सैनिक सेवामा काम गर्न बाध्य पारिँदैन भन्ने कुरा पनि त्यहाँ भएको भए यसको संरक्षण हुन्थ्यो भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को चाहिँ जब युद्धको हामीले त युद्ध त 10 वर्ष युद्ध त सशस्त्र द्वन्द्व त खेपिसकेको छौँ। त्यसो भएको हुनाले यस्तो सैनिक के अरे तपाईँको शिक्षालय हामीले राख्दाखेरि ह्युमन राइट्स र ह्युमेनिटेरियन लको पनि त्यसमा चाहिँ व्यवस्था गर्नुपर्छ। यस्तो व्यवस्था गरियो भने मात्रै त्यस्तो द्वन्द्वको बेलामा पनि कसरी होइन सञ्चालन हुने, कसरी सेवा प्रदान गर्ने कुरा पनि आउँछ। त्यसो भएको हुनाले म यो चाहिँ समितिमा जाँदाखेरि म बढी रूपमा अझ गम्भीर रूपमा छलफल गर्न चाहन्छु। त्यसो भएको हुनाले मैले सैद्धान्तिक रूपमा यति कुरा राखेर बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ, त्यसपछि मान्य सदस्य सुशील खड्का।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप छलफल गर्नुभन्दा अगाडि मैले मेरो जीवनकालमा आज सदनमा जुन किसिमको हप्काई र खप्काई भेटियो त्यस उप सम्मान्य सभामुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यू आउनुभयो, जवाफ दिनुभयो, उहाँको कर्तव्य र दायित्वभित्रको विषयवस्तु हो। रातभरि खट्नुभयो, त्यो उहाँको जिम्मेवारीभित्रको विषयवस्तु हो। तर राज्य सञ्चालनको क्रममा सबै मान्य सदस्यज्यूहरूलाई अर्ती उपदेश लगायतको अलिकति उहाँको भाषिक विषयवस्तु उप मेरो आफ्नो चाहिँ मन दुखाइ रहेको कुरा जाहेर गर्दै यो राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक धेरै अगाडि नै आवश्यकता मैले व्यक्तिगत रूपमा चाहिँ महसुस गरेको हो। सरकारले ल्यायो, मैले सरकारलाई धन्यवाद दिन चाहन्छु। तर यसभित्र धेरै महत्त्वपूर्ण जस्तो चाहिँ नलाग्ने तर अत्यन्तै संवेदनशील विषयवस्तुहरू छलफलका निम्ति प्रष्ट हुनुपर्छ भन्ने मैले यहाँ निवेदन गर्न चाहन्छु। 2027 सालमा बनेको यो ऐनले समाधान गर्न नसकेका कुन कुन समस्याहरू समाधान गर्नको निम्ति विधेयक प्रतिस्थापन गर्नुपर्ने भयो, यो विषयवस्तु प्रष्ट हुनुपर्यो। वार्षिक रूपमा कति युवालाई क्याडेटको रूपमा चाहिँ नि उत्पादन गर्ने लक्ष्य छ, यो विषय किटानी भए राम्रो। यसको लागि विनियोजित बजेट कति छ त? बजेट बेगर त चल्दैन होला कार्यक्रमहरू। स्थानीय र प्रदेश तहको भूमिका यस कार्यक्रम अन्तर्गत यिनीहरूको जिम्मेवारी के छ त्यो कुरा प्रष्ट हुन जरुरी छ। सेवा दल राजनीतिक प्रभावबाट मुक्त बनाउनको निम्ति के व्यवस्था गरिएको छ र अन्ततोगत्वा यो सर्वसत्तावादतर्फ उन्मुक्त हुँदैन भन्ने शङ्कालाई मेट्न जरुरी छ। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका र दुर्गम क्षेत्रका युवाहरूको सहभागितालाई कसरी सुनिश्चित गरिन्छ? सेवा दलबाट दीक्षित भएपछि सार्वजनिक सेवा, सेना, प्रहरी, सशस्त्र प्रहरी तथा विपद व्यवस्थापनमा अतिरिक्त मान्यताको व्यवस्थालाई कसरी सुनिश्चित गर्न सकिन्छ, यो पनि प्रष्ट रूपमा आए राम्रो हुन्छ। यसमा संसद भयो, महालेखा परीक्षक भयो लगायतका अन्य आवश्यक निगरानी गर्ने निकायहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ र अन्त्यमा यो विधेयक पास भएर कार्यान्वयन आउँदा मानव अधिकार र बाल अधिकार सम्बन्धी निगरानीलाई कसरी व्यवस्थित गरिएको हुन्छ र यसलो घनीभूत र संवेदनशील छलफल गरेर मात्रै यो विधेयकलाई ऐनको रूपमा व्यवस्थित गर्नका निम्ति सम्माननीय सभामुखज्यू मार्फतबाट सरकारको ध्यान आकर्षण गराउँदै मेरो कुराहरू टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल।
मान्य सदस्य सुशील खड्का, त्यसपछि मान्य सदस्य भरत प्रसाद पराजुली।
सम्माननीय सभामुख महोदय, तत्कालीन प्रधान सेनापति श्री पूर्णचन्द्र थापाज्यू, जसका पुर्खा र परिवारजन गोर्खा राज्यको एकीकरणदेखि आधुनिक नेपालको राष्ट्रिय सेनामा रही राष्ट्रसेवा पनि गर्नुभएको थियो, को अध्यक्षतामा बसेको 830औं पिएसओ बैठकमा अवधारणा प्रस्तुत भई आज यस गरिमामय संसदमा राष्ट्रिय सेवा दल विधेयक प्रस्तुत भएको छ। यसमा मेरो पूर्ण समर्थन छ। राष्ट्रिय सेवा दलको अवधारणा राष्ट्रिय सुरक्षा अर्थात् नेसनल सिक्युरिटीसँग जोडिएर आएको छ। बदलिदो विश्व परिवेशमा राष्ट्रिय सुरक्षाको विषय बहुआयामिक छन्। राष्ट्रलाई कसरी जोगाउने मात्र नभई चिरकालसम्म नेपाललाई स्थिर, सामर्थ्यवान र विश्वसनीय राष्ट्रको रूपमा स्थापित गर्ने दिशामा केन्द्रित रहनुपर्छ। यसै सन्दर्भमा इतिहासको पनि म स्मरण गर्न चाहन्छु। राष्ट्र निर्माता श्री पृथ्वीनारायण शाहले पनि आधुनिक नेपालको एकीकरण गर्ने क्रममा यसै गरी तत्कालीन गोर्खाका युवालाई राष्ट्र निर्माणका लागि भलिन्टियर फोर्सको रूपमा परिचालित गर्नुभएको थियो। नेपालमा अहिले 13देखि 18 वर्षसम्मको सङ्ख्या जुन यस विधेयकले चाहिँ समेटेको छ 40 लाख बराबर छ। यो उमेर समूहलाई अनुशासन, देशप्रेम, राष्ट्रभक्ति, राष्ट्रियता, राष्ट्रिय मूल्य मान्यता, मौलिक सभ्यता, परम्परा र संस्कृतिप्रति गौरवबोध गराई राष्ट्रिय एकताको भावना जगाउनु अति नै आवश्यक छ, जुन यस विधेयकले परिकल्पना गरेको छ। यो गर्न सकेमा कालान्तरमा यही युवा नै राष्ट्र निर्माणको बलियो नेसन बिल्डिङ फोर्स बनेर आउँछ। स्वयं म पनि यही उमेर समूहमा रहँदाखेरि मेरो स्वर्गीय पिताजी श्री केशवबहादुर खड्का, मेरा अग्रज र आफन्तजनले आफ्नो पुर्खाले राष्ट्र निर्माणमा गरेको योगदानको स्मरण र जति सकिन्छ देशकै माटोलाई मलजल गर्नुपर्छ भन्ने गहिरो छाप पार्नुभएको हुँदा आज यसरी यस सम्मानित सदनमा बागलुङ 1बाट निर्वाचित सांसद भएर उभिएको छु। तसर्थ राष्ट्रिय सेवा दल विधेयकलाई पूर्ण रूपमा समर्थन गर्दै यसको स्कोप सहर केन्द्रित मात्र नरहोस्, हिमाल, पहाड, तराई र तराई लगायत देशको दूरदराजका सबै युवालाई समेटियोस्। नेपाली सेनाको डाइरेक्ट सुपरभाइजरी रोल हुने भएकाले इम्प्लिमेन्टेसन छिटै हुनेछ भन्ने पूर्ण विश्वास छ र राज्यका तर्फबाट स्रोत सुनिश्चित गरियोस् भन्दै म यस विधेयकलाई पूर्ण समर्थन गर्छु। धन्यवाद।
मान्य सदस्य भरत प्रसाद पराजुली, त्यसपछि मान्य सदस्य कृपाराम राणा।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 को म सैद्धान्तिक रूपमा समर्थन गर्दछु। सङ्घीय शासन व्यवस्था, संविधानको मर्म तथा वर्तमान राष्ट्रिय आवश्यकतालाई दृष्टिगत गर्दै राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई समयानुकूल बनाउन आवश्यकता थियो, जुन विधेयकको रूपमा आएको छ र यो स्वागतयोग्य विषय हो। विशेष गरी नेपाल जस्तो भूकम्प, बाढी, पहिरो, डढेलो लगायतका प्राकृतिक विपदको उच्च जोखिम भएको मुलुकमा अनुशासित, प्रशिक्षित र राष्ट्र सेवामा तत्पर नागरिक जनशक्ति तयार गर्नु आजको आवश्यकता हो। तर यो विधेयक बनाई कार्यान्वयन गर्दा भने कतिपय विषयमा स्पष्ट हुने व्यवस्था भने चाहिन्छ। सभामुख महोदय, राष्ट्रिय सेवा दलको संरचना सङ्घीयताको मर्मअनुसार सातै प्रदेशमा विस्तार हुनुपर्दछ। केन्द्रमा मात्र सीमित रहने होइन, प्रदेश स्तरमै यसको प्रभावकारी उपस्थिति सुनिश्चित गरिनुपर्छ ताकि आवश्यकता पर्दा छिटो र प्रभावकारी रूपमा परिचालन गर्न सकियोस्। नेपाल प्राकृतिक विपदको उच्च जोखिममा रहेको देश हो। 2072 को भूकम्प, जाजरकोट भूकम्प, बाढी, पहिरो र डढेलो जस्ता घटनाले प्रशिक्षित स्वयंसेवकको आवश्यकता कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पटक पटक प्रमाणित गरिसकेको छ। त्यसैले यो व्यवस्था व्यवहारमै प्रभावकारी हुने गरी कार्यान्वयन हुनुपर्दछ। राष्ट्रिय सेवा दलको नीतिगत नेतृत्व कुन मन्त्रालयले गर्ने भन्ने विषयमा स्पष्ट हुन आवश्यकता छ र अन्तर्राष्ट्रिय अभ्यास हेर्दा यस्ता कार्यक्रमहरू प्राय रक्षा मन्त्रालय वा नागरिक सुरक्षा प्रणाली अन्तर्गत सञ्चालन हुने गरेका छन्। त्यसैले नेपालमा पनि जिम्मेवारी र उत्तरदायित्व स्पष्ट रूपमा तोकिनुपर्छ। प्रहरीका साङ्गठनिक संरचनाहरू गाउँ बस्तीमा समेत भएको हुँदा यसतर्फ पनि भविष्यमा सोच्न उपयुक्त हुन्छ भन्ने मेरो सुझाव रहेको छ। हाम्रो देशमा धेरै ऐनको भावनाभन्दा फरक ढङ्गले नियमावली र कार्यविधिहरू बन्ने गरेका उदाहरणहरू छन्। त्यसैले यस ऐन अन्तर्गत बन्ने नियमावली र कार्यविधिहरूले पनि ऐनको मर्मलाई अक्षरशः पालना गर्ने गरी बन्ने सुनिश्चित हुनुपर्दछ। राष्ट्रिय सेवा दलमा सहभागी हुने स्वयंसेवकहरूले कस्तो तालिम पाउने, तालिमको अवधि कति हुने, उनीहरूको जिम्मेवारी के हुने र कुन अवस्थामा कसरी परिचालन गर्ने भन्ने विषय कानुनमै स्पष्ट हुनुपर्दछ। अस्पष्टताले भविष्यमा अन्यल सिर्जना गर्न सक्दछ। तालिम प्राप्त जनशक्तिको कुनै पनि राजनीतिक, व्यक्तिगत वा अन्य अनुचित प्रयोजनका लागि दुरुपयोग हुन नदिने बलियो कानुनी व्यवस्था गरिनुपर्दछ। यो संस्था पूर्ण रूपमा राष्ट्रिय हित र सार्वजनिक सेवा।
मान्य सदस्य कृपाराम राणा, त्यसपछि मान्य सदस्य प्रदीप विष्ट।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक एवं नीतिगत छलफलका क्रममा छौँ। सामान्यतया संसारका थुप्रै देशहरूमा यस सम्बन्धी व्यवस्था रहेको देखिन्छ।
अमेरिका, क्यानाडा, अस्ट्रेलिया, भारत लगायत देशमा यो संरचना कायम रहेको छ। विशेष गरेर युवालाई अनुशासन र नेतृत्व विकास गर्न, राष्ट्रप्रतिको भावना जागृत गर्न, विपद व्यवस्थापनमा सहयोगी बन्न, शारीरिक एवं मानसिक क्षमताको विकास गर्नका लागि यो व्यवस्था राम्रै छ। यो विधेयक 100% नयाँ पनि होइन र 100% पुरानो पनि होइन। त्यसकारण म यो विधेयकको सैद्धान्तिक रूपमा म सहमति जनाउन चाहन्छु। तर सभामुख महोदय, आशंका गर्ने थुप्रै आधारहरू सिर्जना गरेको छ। म सैद्धान्तिक रूपमा भन्न चाहन्छु, राष्ट्रिय सेवा दलमा विद्यालयमा कलिला नानी र किशोर अवस्थाका बालबालिकाहरूलाई सहभागी गराउने लक्ष्य राखिएको छ। यस्ता खाले सामग्री पाठ्यपुस्तकमा समावेश गरेर विद्यालय वा कलेजहरूमा अध्ययन गराउन सकिन्छ। विशेष गरेर टिनेजर साथीहरूको प्रभावमा रहने, साथीहरूसित रमाउने, टिम लिडरको निर्णयमा भर पर्ने र आमाबाबुभन्दा शिक्षकले भनेको बढी पत्याउने। त्यसकारण टिममा एकजना सदस्य आपराधिक मानसिकताको छ भने अरूमा पनि सहजै सर्ने र चाँडै नै क्राइम हुन सक्ने अवस्था सिर्जना हुन सक्छ। त्यो बेला उनका बाले समेत रोक्न सक्दैनन्। त्यसकारण राष्ट्रिय सेवा दलको सामग्रीले कतै समाज र राष्ट्रहित विपरीत कसैको निहित स्वार्थ हित सिद्धिका लागि प्रयोग र परिचालन गर्न मलजल त पुर्याउँदैन। यति बेला विद्यार्थीलाई राजनीति स्वार्थपूर्तिका लागि देश निर्माण गर्न सक्ने सुन्दर भविष्य बोकेका होनहार युवालाई दुरुपयोग हुन सक्ने खतरा हुन सक्छ। म आग्रह गर्न चाहन्छु, नेपालको इतिहासबाट तितो सत्य अनुभव छ। हामी थुप्रै घटनाहरूबाट यी कुराहरू सिकिरहेका छौँ। म आग्रह गर्न चाहन्छु, 10 वर्षे जनयुद्धकालमा हामीले विशेष गरेर बालबालिका र महिला सबभन्दा बढी प्रभावित भए। यही भाद्र 23 र 24 गतेको घटना हेर्ने हो भने त्यहाँ ड्रेस लगाइएका विद्यार्थीहरू प्रयोग भएका छन्। त्यसो भएको हुनाले भविष्य पनि यस्ता कुराहरूमा साँची नबनोस् भनेर म आग्रह गर्न चाहे। र एकातिर हामी विद्यार्थी सङ्गठनलाई खारेज गरिरहेका छौँ, अर्को विद्यार्थीका माझमा अप्रत्यक्ष रूपमा राज्यको तर्फबाट राजनीति गर्न खोजिएको त होइन, आफूले गर्दा रासलीला अरूले गर्दा क्यारेक्टर ढिला त हुने होइन भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रदीप विष्ट, त्यसपछि मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम राष्ट्रिय सेवा दल विधेयक 2083 प्रस्तुत गर्नुहुने सम्मान्य प्रधानमन्त्रीका तर्फबाट माननीय मन्त्री सोभिता गौतमज्यूलाई धन्यवाद व्यक्त गर्दै म यस विधेयकको सम्बन्धमा आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधानले राष्ट्रिय आवश्यकता अनुसार नागरिकलाई राष्ट्रको सेवामा सक्षम र जिम्मेवार बनाउने नीति अवलम्बन गरेको छ। सोही संवैधानिक भावना अनुरूप राष्ट्रिय सेवा दललाई समयानुकूल कानुनी आधार प्रदान गर्न र बदलिदो राष्ट्रिय आवश्यकता अनुसार अझ प्रभावकारी बनाउने उद्देश्यले यो विधेयक ल्याउनु स्वागत योग्य छ। यो विधेयकको मूल उद्देश्य युवालाई तालिम दिनु मात्र होइन, उनीहरूको अनुशासन, नेतृत्व क्षमता, देशप्रेम, सेवाभाव, राष्ट्रिय एकता र सामाजिक उत्तरदायित्वको भावना विकास गर्दै आवश्यक पर्दा राष्ट्रको सेवामा योगदान दिन सक्ने सक्षम स्वयंसेवक नागरिक तयार गर्नु हो। त्यसैले मैले यस विधेयकलाई भविष्यमा जिम्मेवार नागरिक निर्माण गर्ने दीर्घकालीन राष्ट्रिय लगानीको रूपमा पनि लिएको छु। यस विधेयकका विशेष रूपमा मलाई सकारात्मक लागेको पक्ष भनेको दुर्गम, सीमान्तकृत तथा सुरक्षा संवेदनशील क्षेत्रका विद्यालयलाई प्राथमिकता दिने व्यवस्था, प्रशिक्षार्थीको बिमा तथा आवश्यक सुरक्षाको सुनिश्चितता र प्रशिक्षणपछि पनि पूर्व प्रशिक्षार्थीहरूको सञ्जाल निर्माण गर्नु हो। यो व्यवस्थाले राष्ट्रिय सेवा दललाई प्रशिक्षण कार्यक्रममा मात्र सीमित नराखी दीर्घकालीन रूपमा राष्ट्रलाई आवश्यक पर्ने सक्षम र अनुशासित जीवन जनशक्ति निर्माण गर्ने अभियानको रूपमा पनि स्थापित गर्न सक्नेछ। हाम्रो जस्तो विपदको उच्च जोखिम भएको देशमा राष्ट्रिय सेवा दलको प्रशिक्षित युवाहरूलाई स्थानीय तहसम्म समुदायका पहिलो स्वयंसेवक र रूपमा परिचालन गर्न सकियो भने यसको उपयोगिता अझ बढ्नेछ। साथै सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थी तथा महिला सहभागितालाई समान रूपमा सुनिश्चित गर्न सके राष्ट्रिय सेवा दल अझ समावेशी र प्रभावकारी हुने बन्नेछ। सम्मान्य सभामुख महोदय, अन्तमा एउटा सुझाव राख्न चाहन्छु। हामीले राष्ट्रिय सेवा दललाई राष्ट्रिय स्वयंसेवक नेटवर्कको रूपमा पनि विकास गर्न दीर्घकालीन सोच बनाउनु पर्दछ। प्रशिक्षण पुरा गरेका प्रशिक्षार्थीहरूले डिजिटल राष्ट्रिय डेटाबेस तयार गर्ने, उनीहरूको सिप र स्थान अभिलेखीकरण गरियो भने भूकम्प, बाढी, पहिरो, महामारी वा अन्य राष्ट्रिय सङ्कटको बेलामा स्थानीय तहबाटै तत्काल परिचालन गर्न सकिने प्रशिक्षित स्वयंसेवकहरूको सशक्त राष्ट्रिय सञ्जाल निर्माण हुनेछ। यसले सरकारको विपद प्रतिकार्य क्षमता मात्र होइन, नागरिक सहभागितामा आधारित राष्ट्रिय लचिलोपन नेसनल रेजुलेसन समेत उल्लेखनीय रूपमा बढाउनेछ। मलाई विश्वास छ कि यो विधेयकले सही कार्यान्वयन र समयानुकूल परिमार्जनसँगै अनुशासित, सक्षम, जिम्मेवार र राष्ट्रप्रति समर्पित युवा पुस्ता निर्माणको महत्त्वपूर्ण भूमिका खेल्नेछ। यिनै विश्वासका साथ सम्मान्य प्रधानमन्त्रीद्वारा राष्ट्रिय सेवा दल विधेयक 2083 प्रस्तुत गर्ने प्रस्तावलाई म पूर्ण रूपमा समर्थन गर्दछु। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य शम्भु प्रसाद ढकाल, त्यसपछि मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धी छलफलमा प्रसन्नता भावसहित आफ्ना विचारहरू अभिव्यक्त गर्न चाहन्छु। उद्देश्य र कारण राष्ट्र सेवा गर्न तत्पर गराउने र सक्षम युवा बनाउने भनिएको छ। मलाई सायद 15-16 वर्ष अगाडिको एउटा स्मरण आइरहेछ। माननीय राजिव खत्री स्काउट टिचर हुनुहुन्छ अहिले पनि। म एक रात प्रशिक्षकको रूपमा बालबालिकासँग बसेको थिएँ। त्यो प्रशिक्षणबाट चाहिँ छोटो समयमा छिटो काम गर्न सक्ने, आफ्नो काम आफै गर्ने, अप्ठ्यारो अवस्थामा पनि काम गर्न सक्ने, अनुशासित सेवाभाव जागृत गराउने त्यो विद्यार्थीमा जुन एक खालको चाहिँ दक्षता प्रदान गरिएको थियो, मलाई लोभ लागेको थियो मेरो छोरा पढ्ने स्कुलमा स्काउट छ कि छैन। मैले यसलाई त्यसरी हेरेको छु। त्यसले गर्दा मैले प्रसन्न भाव भने त्यो समर्थनको भाव हो। र उपलब्धिमा अनुशासित, इमान्दार, स्वाभिमानी र राष्ट्रप्रेमी बनाउने एउटा चाहिँ नागरिक निर्माण गर्ने भनेको छ। आज हामी हाम्रा सन्ततिहरू जन्माइरहेका छौँ र अर्कैका लागि जस्तो भइरहेको अवस्था छ। अघि हामीले यहाँ देख्यौँ, हाम्रा माननीय गृहमन्त्रीले एउटा भावुकता प्रदर्शन गर्नुभयो। त्यो राष्ट्रप्रतिको समर्थन, राष्ट्रभाव र यही देशमा केही गरौँ र मरौँ भन्ने भाव चाहिँ कसरी जागृत हुन सक्छ? मेरो क्षमता कमजोर भयो भने तपाईँको क्षमताले, तपाईँको दक्षताले काम गर्न सक्छु, तर मेरो नैतिकता, मेरो इमान, मेरो अनुशासन, मेरो चरित्र र मेरो राष्ट्रप्रेम ममा छैन भने त्यो सधैँ कमजोर भएर जान्छ। त्यसकारण जे परिकल्पना गरेर यो विधेयक कानुन लिएर आयो, उहाँहरूप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छु र यो विधेयकले त्यो खालको नागरिक जुन निर्माण गर्ने परिकल्पना गरेको छ। आज हामी चाहिँ इमान्दार र अनुशासनको कमी छ। हामी चाहिँ राजनीतिमा विभिन्न एकअर्कामा आरोप प्रत्यारोप गरिरहेका छौँ। हामीमा आर्थिक अनुशासनको कमी छ। हामीले हाम्रो दायित्वप्रति चाहिँ इमान्दारीपूर्वक निर्वाह नगरिरहेको अवस्था छ। यो परिकल्पना गरेर हाम्रा चाहिँ बालबालिकालाई जसले यसरी सोचेर यो विधेयकहरू लिएर आयो, यसमा अलिकति सजगता अपनाउनु पर्ने केही कुराहरू पनि देखिन्छ। पहिलो कुरा चाहिँ विद्यालय छनौटको कुरा छ। मलाई त के लाग्यो भने सबै विद्यार्थीलाई, सबै बालबालिकाहरूलाई यो शिक्षा प्रदान गर्नुपर्दछ। र दोस्रो सजगताको पार्ट चाहिँ अब यो सैनिक प्रशिक्षकहरूले नै गराउने कुरा, सैनिक प्रहरीहरूमा एक खालको चाहिँ भाषिक र एक खालको एडल्टहरूलाई, युवाहरूलाई गराउने एउटा शैलीको विकास भएको हुन्छ। हाम्रा बालबालिकाहरूलाई त्यो रुखो स्वर, त्यो कडा व्यवहार मन पर्दैन। उनीहरू छिटो चित्त दुखाउने भावका हुन्छन्, विशेष गरी छोरीहरूमा। त्यो चाहिँ आमा शैलीको प्रशिक्षण गराइनुपर्छ, सैनिक शैलीको त्यो व्यवहार प्रदर्शन नहोस्, योतर्फ सजग रहोस् भन्दै विधेयकको समर्थन गर्दै मेरा विचारहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
मान्य सदस्य लिमा अधिकारी आचार्य, त्यसपछि मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै गर्दा म यस विधेयकको सैद्धान्तिक रूपमा समर्थन गर्न चाहन्छु। कुनै पनि मुलुकको समृद्धि र सुरक्षाको पहिलो शर्त अनुशासित देशभक्त युवा शक्ति नै हो। जुन राष्ट्रले आफ्नो युवालाई अनुशासित बनाउँदैन त्यो आफै अराजकतर्फ धकेलिन्छ। संविधानले नै नागरिकलाई राष्ट्र सेवाको लागि सक्षम बनाउने नीति अवलम्ब गर्न भनेको छ र यो विधेयक त्यही मर्मको कानुनी रूप हो भन्ने मेरो मान्यता रहेको छ। विक्रम सम्वत 2027 को पुरानो ऐन पञ्चायती व्यवस्था अनुकूल थियो र 56 वर्ष पुरानो जामाले नयाँ युगको शरीर चाहिँ ढाक्दैन जस्तो लाग्छ मलाई सभामुख महोदय। त्यसैले संविधान संशोधन होइन, पूर्ण प्रतिस्थापनै गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारण सभामुख महोदय, आजको मुख्य चुनौती भनेको युवामा बढ्दो डिजिटल लत, मानसिक तनाव र सामाजिक विचलन रहेको छ। यो विधेयकले विद्यार्थीलाई सेवा दल मार्फत शारीरिक मानसिक रूपमा सबल र नैतिकवान बनाउने लक्ष्य राखेको छ। मोबाइल स्क्रिनमा डुबेका पुस्ताहरूलाई माटोसँग जोड्ने एउटा राष्ट्रिय प्रयास पनि हो जस्तो मलाई लागेको छ। यसले युवा पुस्तालाई अनुशासित, वफादार, इमान्दार, स्वाभिमानी बनाउँदै राष्ट्रप्रेम, जनसेवा भाव र राष्ट्रिय एकताको भावनामा जागृत जगाउने र नेतृत्व क्षमता विकास गराउने सङ्कल्प बोकेको छ। तसर्थ म यसको स्वागत गर्न चाहन्छु। भूकम्प, बाढी र पहिरोको उच्च जोखिममा रहेको नेपाललाई विपदका बेलामा तत्काल परिचालन हुने अनुशासित स्वयंसेवक चाहिन्छ। यसले विपद व्यवस्थापन, पूर्वाधार र सम्पदा सम्वर्धन सघाउने साथै भविष्यमा सेना, प्रहरी, निजामती सेवाका लागि उत्कृष्ट मानव स्रोत पनि को आधार पनि तयार गर्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यस विधेयकलाई समर्थन गर्दै यसलाई अझ व्यवहारिक बनाउन केही प्रावधानमा चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एक विशेष परिस्थितिमा नागरिक परिचालनको सीमा ऐनमै स्पष्ट होस् ताकि यो चाहिँ सेवा दल राजनीतिक स्वार्थको ढाल कहिले पनि नबनोस् भन्ने मेरो एउटा धारणा रहेको छ। त्यस्तै तालिम सहरी वा सीमित विद्यालय मात्र नभइकन मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म देशका कुना काप्चाका विद्यालयमा पनि यो प्रदान गरियोस् भन्ने मेरो एउटा अनुरोध रहेको छ। त्यस्तै 3 नम्बरमा चाहिँ स्थानीय तहमा विस्तार गर्दा राज्य कोषको दायित्व चाहिँ पहिले स्पष्ट हुनुपर्छ भन्ने मेरो धारणा रहेको छ र सैनिक प्रशिक्षक खटाउँदा सेनाको नियमित सुरक्षा जिम्मेवारीमा असर नपर्ने गरी खटाइयोस् भन्ने एउटा आग्रह पनि रहेको छ। यसको चाहिँ म सैद्धान्तिक पाटोको पूर्ण समर्थन गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।